योग्य देवान साँच्चै टाढा नै छन्। उनी टाढा रहे पनि उनको सपनालाई आमा शशि देवानले पूर्ण गरिदिएकी छिन्। हाल योग्य देवान दुबईमा रहे पनि उनकी आमाको विशेष पहलमा उनको टाडा छु म्युजिक भिडियो आज सार्वजनिक गरियो। दार्जिलिङ प्रेस गिल्डमा एक संक्षिप्त कार्यक्रममाझ आज यो म्युजिक भिडियोको लोकार्पण गरियो।
र आज मेरो भाइ योग्य देवानको टाडा छु एल्बमको लोकार्पण भइरहेको छ। र यस विषयमा चाहिँ आज यो एल्बम भिडियो गर्दा चाहिँ भाइहरूले धेरै सहयोग गर्नुभएको छ। त्यो विषयमा चाहिँ म सानो यो खदावरपन मात्रै यो भाइहरूलाई चाहिँ गर्न चाहन्छु।
नमस्कार, म शशि देवान, ब्यानेकबन टी स्टेट, बगैँचा गाउँ, लेबोङबाट निवासी म शशि देवान हो। अनि मेरो सुपुत्र योग्य देवान एउटा गीत म्युजिक भिडियो लिएर त श्रोतामाझ प्रस्तुत गर्न लागिरहेको छ र आज 28 तारिकको दिन यो म्युजिक भिडियोको लोकार्पण हुन गइरहेको छ र यो गीत म्युजिक भिडियो हेरेर सुनेर श्रोतावृन्दले मन पराइदिनुहुन्छ भन्ने म आशा गर्दछु। आज म खुसी छु, धेरै खुसी छु, गर्व लाग्छ। अनि तपाईँ हामी सबैले गर्व गर्ने कुरा हो, यो एउटा उपलब्धिको कुरा हो। र यस गीत म्युजिक भिडियोको शब्दकार अनि सङ्गीतकार हाम्रै दार्जिलिङ निवासी श्रीमान सुरेश कुमार दाजुज्यूको हो र उहाँलाई म मेरो तर्फबाट है, परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकहरूलाई त तपाईँले सन्देश दिनै रहनु भएको छ नि, तर अब तपाईँकै छोरा गायक स्वयं पनि अहिले बाहिर हुनुहुन्छ, उहाँलाई चाहिँ यस च्यानल मार्फत के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, बाहिर छ। च्यानल मार्फत मेरो छोरा विदेशमा छ अहिले है, ड्युटी गरिरहनु भएको छ र
छोरालाई नै के भन्न चाहनुहुन्छ तपाईँ?
छोरालाई म अब धेरै आशीर्वाद दिन्छु, धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने विदेशमा रहेर पनि उसले त्यो सङ्गीतलाई भुल्न सकेन। हुन त सङ्गीत विश्वको प्राण हो भनिन्छ, सङ्गीत बिना हामी बाँच्न सक्दैनौँ मानव जाति है। र यसभन्दा धेरै वर्ष अगाडि पनि मेरो छोराले एउटा पल नामक गीती सङ्गालो दर्शकमाझ प्रस्तुत गरिसकेको थियो। त्यो हिमालय च्यानल मार्फत पनि दर्शकवृन्दले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ। र अहिले धेरै वर्षको अन्तरालपछि फेरि पनि मेरो छोराले यो सङ्गीतलाई भुल्न सकेन। विदेशमा बिजी भएर पनि कामधन्दा अब एउटा बाध्यताले गर्दा विदेश जान पर्यो र उहाँ गएर पनि छोराले यो सङ्गीतलाई भुल्न नसक्दा फेरि पनि यो गीती सङ्गालो निकाल्ने है, म्युजिक भिडियो उसको इच्छा कायम नै रह्यो र जमर्को गर्यो र यसमा चाहिँ म एकदमै खुसी छु। मेरो छोरालाई धन्यवाद दिन चाहन्छु।
यसको अघि त अब भाइ यता नै हुनुहुन्थ्यो, हाम्रो गायक नै, त्यो एल्बम रिलिज हुँदाखेरि तपाईँहरू सँगै नै हुनुहुन्थ्यो, आज अब यसरी सँगै छैन, कस्तो अनुभव गरिरहनु भएको छ तपाईँ?
यता हजुर रिलिज हुँदा सँगै थियौँ। हजुर, आज नहुँदा हुन त फोन मार्फत अब यो इन्टरनेटको युग हो, इन्टरनेटको युगमा हामी सबै अब भेटघाट भएको जस्तै नै हुन्छौँ र पनि अब मेरो छेउमा है नहुँदा चाहिँ मलाई अलिकति दुःख पनि लाग्छ। आमाको साथमा नहुँदा छोराको कस्तो हुन्छ त्यो चाहिँ अब परिवारसँग नहुँदा चाहिँ कस्तो हुन्छ, जसलाई परेको छ उहाँलाई नै थाहा होला होइन, जसलाई चोट परेको छ उहाँलाई कहाँ दुख्छ घाउ भनेर चाहिँ थाहा छ। म छोराको कामलाई नै अब है यो सङ्गीतलाई त भुल्न सक्ने छैन र उसको इच्छा नै त्यही थियो है, सानैदेखि इच्छा पनि गर्थ्यो, एक्टिङ गर्छु पनि भन्थ्यो, सिङ्गिङ पनि गर्छु भन्थ्यो। अनि हामीले त्यसरी नै क्लासहरू हाल्यौँ सानोदेखि नै। उसको गुरु चाहिँ हरसिङ निवासी श्रीमान प्रदीप छेत्री हुनुहुन्थ्यो, उहाँबाट चाहिँ क्लासहरू लिनुभएको हो छोराले। अनि अहिले विदेशमा रहेर काम गरिरहेको छ र भविष्यमा अनि आउँदो दिनहरूमा पनि यस्तै मिठो मिठो गीतहरू लिएर सुमधुर सुमधुर सङ्गीतहरूको लिएर एउटा गीती सङ्गालोहरू निकाल्नेछ भन्ने म बाचा गर्दछु।
पुरा हुनु अर्कै रहेछ। सपना बुन्नु एउटा कुरा, पुरा हुनु अर्कै रहेछ। विदेश पनि भन्नु
हाम्रो प्रोडक्सनको तर्फबाट पनि हाम्रो गायक योग्य देवानको आमा हुनुहुन्छ उहाँ है, शशि देवान, उहाँलाई पनि खदा अर्पण गर्दछु।
टाढा छु।
सर्वप्रथम सबैलाई नमस्कार है, म प्रेम किराँतबाट। र यो गीत चाहिँ योग्य देवान दादाले भनिहाल्नुभयो है, म अहिले दुबईमा हुनुहुन्छ, उहाँले गाउनुभएको, जसको शब्द रहेको छ सुरेश कुमार छेत्रीज्यू, उहाँले शब्द लेख्नुभएको थियो र रचना पनि उहाँकै, म्युजिक। साथै यसलाई उहाँले भनेअनुसार फणिन्द्र राईले चाहिँ यसलाई एरेन्ज गर्नुभएको थियो र यसलाई पछि रिभोकल चाहिँ हाम्रो यता इजाज दाउको स्टुडियो, स्ट्रिङ स्टुडियोमा गरेको थियो। र यो गीत चाहिँ उहाँले भिजुअल गर्छु भनेर चाहिँ अब मलाई भन्नुभयो र मेरो चाहिँ साई फुटेज है प्रडक्सन हाउस छ, त्यस मार्फत चाहिँ मैले जुन यो भिडियोलाई अहिले बनाएको थिएँ र यसमा चाहिँ मलाई साथ दिनुभएको छ है आर्टिस्टमा हाम्रो मेल आर्टिस्ट हुनुहुन्छ हाम्रो यहाँ भाइ विकास छेत्री, उहाँ दार्जिलिङको एउटा प्रख्यात एउटा आर्टिस्टै हुनुहुन्छ है। उहाँले धेरैवटा मुभीहरू साथै म्युजिक भिडियो धेरैमा काम गरिसक्नु भएको छ। साथै हाम्रो फिमेल एक्टरमा चाहिँ आउनुभएको छ हाम्रो नयाँ नयाँ चेहरा छ योपालि है, अनुहार नयाँ, उहाँ हुनुहुन्छ प्रणिशा छेत्री, उहाँ तकदाह क्यान्टोनमेन्टबाट बिलङ गर्नुहुन्छ र उहाँ चाहिँ सिलगढीमा अहिले फिलहाल कोचिङ क्लासेस गरिरहेको हुनाले चाहिँ उहाँ आउनु सक्नु भएन है। र हामीलाई साथ दिनुभएको छ एउटा सानो र महत्त्वपूर्ण रोल छ जो एउटा बोसको एउटा कम्पनीको है हेडको, त्यो चाहिँ हाम्रो रिपोर्टर उहाँ देवराज छेत्री हुनुहुन्छ, उहाँले निभाउनु भएको छ। र यसलाई छायाङ्कन साथै सम्पादक र निर्देशन मै स्वयं प्रेम किराँतले गरेको छु र साई फुटेजको ब्यानरमा।
यो जुन चाहिँ टाडा छु जुन चाहिँ टाइटल छ नि गीतको, कस्तो के लभ सङ्ग्स अथवा केमा चाहिँ यो आधारित रहेको छ यो भिडियो?
हजुर, यो टाडा छु शब्दले नै अलिकति बताएको छ कि अलिक डिस्टेन्समै रहेको कुरा है। र यो लभ स्टोरी बेसै हो, जसमा चाहिँ केटा चाहिँ विदेश अथवा कहीँ पनि गएर काम गरिरहेको छ, तर यसमा क्लियरली मेन्सन पनि गरेको छ विदेश भनेर है। टाढो गएर काम गर्दाखेरि घरको याद, सायद आफ्नो प्रेमिका या भनौँ अर्धाङ्गिनी, उहाँको यादमा चाहिँ एउटा गीत कोरिएको अनुभव महसुस गरिन्छ यसमा चाहिँ है। त्यही आधारमा बनाएको छ र हामीले जति सक्दो बाहिर देखाउनु कोसिस गरेको छौँ, फरेनमै चाहिँ देखाउनु अलिक हामीलाई गाह्रो नै पऱ्यो र पनि जति सक्दो चाहिँ बाहिर देखाउने कोसिस गरेको छौँ। यसमा त्यो भिजुअल त्यही मुताबिक नै हामीले बनाएको छौँ। ल र दर्शकवृन्दलाई म एउटा सूचना गर्न चाहन्छु कि आजदेखि चाहिँ यो टाडा छु योग्य देवानको गीत जुन चाहिँ रहेको छ, यसको म्युजिक भिडियो चाहिँ लोकार्पण हुँदैछ लोकल च्यानलहरू मार्फत। साथै युट्युबमा आज 12:45देखि चाहिँ सङ्ग्स नेपालबाट चाहिँ प्रिमियर भइरहेको छ।